हामीहरू चाहिँ ट्रिग्नोमेट्रीको मल्टिपल एङ्गल्सहरूको इक्जाम्पलहरू गर्दै थियौँ, प्र्याक्टिस गर्दै थियौँ। हामी त्यो नै कन्टिन्यू गर्छौँ आज। सो हामीहरूले डिफ्रेन्ट टाइप्सका इक्जाम्पल्सहरू गऱ्यौँ। आज पनि हामी अलि अझ डिफ्रेन्ट इक्जाम्पल लिन्छौँ। जस्तै के छ भन्दाखेरि टु प्रुभ के त हामीहरूको जहिले पनि यो के हुन्छ त, हामीहरू लेख्छौँ, कुनै पनि कुरा गर्नु पऱ्यो भने चाहिँ हामी गर्छौँ के हामीहरूले गर्नुपर्ने छ भने हामी क्वेसनमै देखाइदिन्छौँ कि मतलब हामीले क्वेसनको कुरा पनि हामीहरूले के त सोलुसनमा टक्क टिचरले चेक गर्दा पनि के त के क्वेसन गरेको छ भनेर थाहा पाओस् भन्ने हिसाबमा हामी सोलुसन नै गरिदिन्छौँ क्या। टिचरले सोलुसन हेरेपछि क्वेसन नै थाहा पाउँछन् क्या आफै के क्वेसन रहेछ भनेर। टिचरले चेक गर्दा क्वेसन पेपर हेरिराख्नु पर्दैन। टु प्रुभ हामीले प्रुभ गर्नुपर्ने कुरा के छ त, cos 2a by 1 plus sin 2a is equals to 1 minus tan a upon 1 plus tan a is equals to cos a minus sin a upon cos a plus sin a। यसमा के छ त, तीनवटा चिज छ क्या, प्रुभ गर्नुपर्ने पनि तीनवटा चिज छ। यो भयो, हामी यसलाई भन्न सक्छौँ एलएचएस भयो, यो हामीहरूको यो भयो मिडिल टर्म, यो भयो हाम्रो आरएचएस, होइन त? आरएचएस मिडिल टर्म र आरएचएस, एलएचएस मिडिल टर्म र आरएचएस छ होइन। हामी के गर्छौँ त, एलएचएसबाट सुरु गर्छौँ। यहाँ चाहिँ एलएचएस is equals to के छ त हाम्रो cos 2a upon 1 plus sin 2a। Cos 2a को के छ भन्दाखेरि हामीहरू के गर्छौँ भन्दाखेरि एउटा चिजबाट नि अर्को चिज निकालेर देखाउँछ। यहाँ तिनवटा चिज छ। एलएचएसबाट कि त मैले मिडिल टर्म निकाल्नु पर्यो कि त आरएचएस निकाल्नु पर्यो, होइन? कि त यो मिडिल पार्ट छ नि, यो मिडिल पार्टलाई प्रुभ गर्नु पर्यो कि त आरएचएस निकाल्नु पर्यो। त्यसपछि हाम्रो के हुन्छ त, अनि त्यसपछि योबाट चाहिँ कि आरएचएस कि एलएचएस निकाल्नु पर्यो, यसबाट कि मिडिल टर्म कि एलएचएस निकाल्नु पर्यो, यसबाट आरएचएसबाट। त्यसपछि के हुन्छ त हाम्रो प्रुभ हुन्छ। त्यसै गरी हामी अब यहाँबाट चाहिँ के गर्छौँ भन्दाखेरि हामी कसको पनि फर्मुला हामीसँग के छ त, अब यो त कस र साइनको टर्ममा नै छ होइन, तर हामीहरूलाई कस टु ए र साइन टु ए को दुवैको फर्मुला के छ त, हामीसँग ट्यान छ, ट्यानको फर्मुला छ नि, त्यही भएर चाहिँ हामी यसलाई ट्यानमा लाने कोसिस गर्छौँ, मतलब बिचकोलाई बिचमा मिडिल टर्म निकाल्ने कोसिस गर्छौँ। जस्तै कस टु ए को ट्यानको टर्ममा चाहिँ फर्मुला लेख्दा के छ, 1 minus tan square A upon 1 plus tan square A छ होइन। त्यसै गरी 1 प्लस साइन टु ए को फर्मुला टेनको टर्ममा लेख्दा 2 tan A upon 1 plus tan square A is equals to के छ त। अब हामी यसलाई के गर्छौँ भन्दाखेरि पहिला यहाँ तल एलसिएम लियौँ, त्यसपछि तलको माथि माथिको तल हामीहरू उल्टाउने पल्टाउने कोसिस गर्छौँ। कोसिस होइन, उल्टाउने पल्टाउने गरेर नै हामी के गर्छौँ त सल्भ गर्छौँ यसलाई। अब हामीहरूको सबै ट्यानमा त आइसकेछ होइन, सबै ट्यानमा छ। अब हामीलाई ट्यानमा पनि के चाहिएको त, 1 माइनस ट्यान ए र अपन 1 प्लस ट्यान ए मात्र चाहिएको। अब यहाँ स्क्वायरमा छन्, हामीहरू यो स्क्वायरहरू पनि हटाउने कोसिस गर्छौँ। कोसिस होइन, हामी हटाउँछौँ नै, नहटाइकन त हाम्रो प्रुभ नै हुनेवाला छैन। 2 tan A upon कसै कसैको दिमागमा त आइसकेको होला क्या, कहाँनिर काटिनेवाला छ भनेर। जस्तै अब म के गर्छु भन्दा 1 माइनस टेन स्क्वायर ए यो भयो मेरो एउटा, अर्को छ मेरो के त 1 प्लस टेन स्क्वायर ए। मेरो यो कहाँ जाने भयो त माथि जाने भयो, into 1 plus tan square A upon के त 1 plus tan square A plus 2 tan A। यो के को फर्मुला हो थाहा छ मलाई? यो कहाँ कहाँ देखे जस्तो लाग्यो क्या। यो छ नि, यो चिज छ नि, यो चिजलाई चाहिँ म कहाँ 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 देखेँ जस्तो लाग्यो कि यति चिजलाई चाहिँ कहाँ देखाएको थिएँ भन्दाखेरि ए प्लस बीको होल स्क्वायर छ नि, यहीँ देखेँ जस्तो लाग्यो क्या। A square plus 2ab plus b square, A square B square 2ab छ कि छैन? 1 माइनस टेन स्क्वायर ए। अब मेरो यसमा त 1 plus tan square A, 1 plus tan square यो त के गर्यो काट्न मिल्यो। काट्दा पनि जहिले पनि यसरी एक साइडबाट टर सट्ट यसरी मात्र काट्नु होला है, किनकि फोहोर नहोस् क्या, हेर्दा सफा देखियोस्। टक्क यसरी वान साइडबाट यसरी काट्ने। अनि यो काटेर गइसकेको टर्म गइसकेपछि अनि यो चाहिँ मेरो के भयो त 1 प्लस टेन ए को होल स्क्वायर भयो होइन। यो मेरो 1 प्लस 2 1 प्लस बीको होल स्क्वायरको फर्मुला भयो निस्किए छ यहाँ। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ त? A plus B, A plus B, A minus B होइन। अब म यो फर्मुलालाई नि युज गर्छु यहाँ। 1 plus tan A 1 minus tan A upon 1 plus tan A। काट्दा पनि यसरी नकाट्नु होला कि, यसलाई यो एउटा काट्ने अनि तलको स्क्वायर काट्ने गर्छ नि कोही, स्क्वायर काट्ने अनि यहाँ माइनस लेख्ने, त्यस्तो नगरिकन यो दुइटालाई छुट्याएर लेखिदिनु न यार, यसरी टक्क यसरी लेखिदिने, सफा पनि हुन्छ, काट्दा पनि फोहोर नदेखिने क्या। अब मेरो 1 प्लस टेन ए काटेँ, यो र यो काटेँ, फोहोर देखियो त काट्दा पनि देखिएन नि हो। 1 माइनस टेन ए अपन के त 1 plus tan A, tan A middle part proved हैन। अब यो त भयो हामीहरूको मिडिल पार्ट प्रुभ, एलएचएसबाट के गर्यौँ हामीले मिडिल पार्ट प्रुभ गऱ्यौँ। अब हामी मिडिल पार्टलाई नै लिन्छौँ। Middle part is equals to के छ त हाम्रो 1 माइनस टेन ए छ, 1 प्लस टेन ए। टेनको फर्मुला साइन र कसमा लिँदा के हुन्छ? जस्तै 1 minus sine A upon cos A upon 1 plus sine A upon cos A is equals to LCM लिने, cos A minus sine A upon cos A, cos A plus sine A upon cos A is equals to cos A minus sine A upon cos A into cos A upon cos A plus sin A। यसमा मेरो cos A र cos A के भयो काटिएर गयो, cos A minus sin A upon cos A plus sin A। के आयो त मेरो RHS आयो। RHS proof. अब म के गर्छु RHS लिन्छु। RHS is equals to RHS।
अब के भन्दाखेरि आरएचएस नलिने हामी, आरएचएस हामीले लिइराख्नु परेन। किन भन्दाखेरि जस्तै हामीले के गर्यौँ भन्दाखेरि एलएचएसबाट के गर्यौँ, एलएचएस पहिला के देखायौँ, एलएचएस is equals to के गर्यौँ, मिडिल पार्ट गऱ्यौँ मिडिल पार्ट। अनि के गर्यौँ भन्दाखेरि अझ middle part is equals to RHS गऱ्यौँ। आयो सबै चिज, तिनटै चिज। योबाट यो प्रुभ गऱ्यौँ, योबाट फेरि यो प्रुभ गऱ्यौँ, तिनटै चिज भयो इक्वल। अब केही प्रुभ गर्नु पर्यो? There four यहाँ यसरी लेखिदिने, Therefore LHS is equals to middle part is equals to RHS। के त यो पुरै पनि प्रुभड। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि अर्को एउटा क्वेसन लिन्छौँ। जस्तै के भन्छ भन्दाखेरि होइन, क्वेसनले जस्तै सोल्युसन मलाई गिभन के छ भन्दाखेरि, गिभन के छ भन्दाखेरि के भन्छ भन्दाखेरि express cos 5 theta in terms of cos theta। यहाँ यस्तो लेख्न सक्छौँ हामी, to express cos 5 theta in terms of cos theta। Cos 5 थीटालाई चाहिँ थिटाको टर्ममा मात्र निकाल्ने भन्छ। जस्तै मसँग छ यो cos 5 theta is equals to cos 2 theta plus 3 theta हैन। मलाई cos a plus b को फर्मुला त थाहा छ। फर्स्टमा के लगाउने त, प्लस हुँदा के हुन्छ माइनस, ध्यान दिनुपर्ने कुरा, sin 2 theta sin 3 theta। अब मसँग cos 2 थीटाको फर्मुला पनि छ, cos 3 थीटाको फर्मुला पनि छ, sin 2 थीटाको पनि फर्मुला छ र sin 3 थीटाको पनि फर्मुला छ। म सबै के गर्छु त युज गरिदिन्छु, तर के को टर्ममा युज गर्छु, कसको टर्ममा है, किनकि हामीलाई सबै टर्महरू कसको टर्ममा चाहिएको छ। त्यही भएर म सबै फर्मुलाहरू जति पनि छ नि फर्मुलाहरू म सबै के को कसको टर्ममा लेख्ने कोसिस गर्छु। कोसिस होइन, लेख्नै पर्छ, किनकि हामीलाई कसको टर्ममा चाहिएको छ। त्यही भएर cos 2 theta भनेको के हो त हामीहरूको 2 cos square theta minus 1 होइन। त्यसपछि cos 3 theta भनेको 4 cos cube theta minus 3 cos theta minus sin 2 theta भनेको कति हो त, sin 2 थीटालाई चाहिँ हामीले के को टर्ममा लेख्नु छ त, कसको टर्ममा, 2 sin theta dot cos theta लेखेँ। कसको टर्ममा त आयो, तर हामीलाई साइन पनि आएको छ, यो साइन हटाउँछौँ हामी, हटाउनै पर्छ किनकि हामीलाई कसको टर्ममा मात्र चाहिएको छ। 3 sin theta minus 4 sin cube theta हैन। त्यसै गरी यहाँ छ अब जस्तै म अब यहाँ के गर्ने भन्दाखेरि मल्टिप्लाई गरिदिने क्या। जस्तै मैले 2 cos square थीटाले यो दुवैलाई मल्टिप्लाई गर्नु पर्यो, 4 2 जा 8 cos square theta minus 6 cos cube theta। यहाँ 2 छ, यहाँ चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि यहाँ चाहिँ 5 होइन cos 5 हुने भयो, किन भन्दाखेरि यहाँ पावर 2 छ, यहाँ 3 छ, 3 प्लस 2 5। cos 2 cos square थीटाले 3 cos थीटालाई मल्टिप्लाई गर्दा के हुने भयो त, यहाँ अगाडि प्लस छ, plus minus minus 3 2 जा 6, 2 3 जा 6, cos square theta cos स्क्वायरको माथि 2 छ, 2 प्लस 1 3। सो त्यसै गरी माइनस वानले पनि यो दुइटैलाई मल्टिप्लाई गर्दै जाने। मल्टिप्लाई गर्दा जाँदा के हुन्छ त? Minus 4 cos square cos cube theta plus 3 cos theta minus के गर्ने त? यहाँ पनि मल्टिप्लाई गरिदिने, यहाँ पनि मल्टिप्लाई गर्दै जाने, cos theta plus 8 sine to the power 4 theta dot cos theta। अनि अब म के गर्छु भन्दाखेरि लाइक टर्म्सहरू जसको पावर सेम छ नि, म तिनीहरूलाई चाहिँ एउटै ठाउँमा लेख्छु क्या। जस्तै यहाँ जो 6 cos cube 8, cube भएको अरू कहीँ छ? क्युब भएको टर्महरू छ अरू कहीँ? जस्तै यहाँ फोरमा यो पनि क्युब हो है, यहाँ 6 plus 4 10, 10 cos cube theta। त्यसै गरी अर्को हामीहरूको प्लस 3 कस थिटा। अरू कुनै छ त? कस थिटा मात्र भएको टर्म छ त कुनै? छैन नि। हो, माइनस यो अब साइन स्क्वायर थिटा छ। मलाई चाहिँ के चाहिएको छ भने कसको टर्ममा मात्र चाहिएको छ। मैले के गर्छु त? 1 minus cos square theta भयो। अब कसको टर्ममा गयो यो पनि। अब के छ त हामीहरूको कसको टर्ममा लिन बाँकी? Sine to the power 4 छ। अब यसलाई लिँदा चाहिँ कसरी लिने भन्दाखेरि 8 cos theta sine to the power फोरलाई लिँदा चाहिँ वान माइनस कस स्क्वायर थिटाको के हुने भयो त? स्क्वायर। कसरी, यो म भन्छु यहाँनिर। जस्तै साइन स्क्वायर थिटा हुँदा के गर्थ्यौँ हामीहरू? One minus cos square theta भयो। तर अब हाम्रो के छ? साइन स्क्वायर थिटा छ नि, यसको पनि स्क्वायर छ क्या। अब के हुने भयो त? वान माइनस कस स्क्वायर थिटाको पनि स्क्वायर। त्यही भएको, यहाँ अरू केही पनि भएको छैन, म्याजिक भएको छैन। म्याथ हो, म्याथ आफैमा म्याजिक हो। म्याथमा म्याजिक भएर कुनै पनि टर्म आउँदैन। म्याथ भनेको हर एक स्टेपबाट अर्को स्टेप आएको हुन्छ। यदि आएको छैन भने के छ त? मिस्टेक हुन्छ। माइनस, अब यसको चाहिँ हामीहरू यसरी सिधै सिधै लेख्न सक्छौँ, plus 3 cos theta minus, अब यहाँ के गरिदिने? मल्टिप्लाई गरिदिने, सिक्स कस थिटा, कस थिटाले हो, सिक्स कस थिटाले हो गर्ने। सिक्स के त? Cos theta plus 6 cos cube theta plus 8 cos theta। वानलाई multiply गर्दा चेन्ज भएन। अब म के गर्छु? ए माइनस बीको होल स्क्वायरको फर्मुला खोलिदिन्छु। 2 cos square theta plus cos square थिटाको square के हुन्छ? Cos to the power 4 theta, होइन? अब यसलाई म के गर्छु भन्दा 8 कस 5 थिटा छ, होइन? माइनस, अब यहाँ मेरो यहाँ क्युब छ नि, मेरो यहाँ पनि क्युब आइसकेको छ क्या। सिक्स कस क्युब थिटा छ। म यसलाई के गर्छु? माइनस गर्छु, minus 4 cos cube theta, होइन? अनि त्यसपछि छ मेरो यहाँ चाहिँ माइनस, किन भन्दा यो दुइटालाई गर्दा 3 cos theta plus 8 cos theta minus 16 cos square theta plus 8 cos to the power 5 8। अब यहाँ पनि 5 cos to the power 5, यहाँ पनि cos to the power 5, 16 cos to the power 5 8 theta minus 20 cos to the power cube theta plus 5 cos theta। यो दुइटाबाट 5, यसलाई र 16 कस 8 टू जा 16, यहाँ क्युब हुन्छ, 8 टू जा 16, पावरमा टू छ, 2 प्लस 1 3। योलाई र यसलाई जोड्दा 20। यो भयो हामीहरूको 5 थिटाको टर्म। क्वेसनलाई चाहिँ हामीले के गर्यो त? कस थिटाको टर्ममा मात्र लियौँ। यहाँ छ त कस थिटाभन्दा अरू कुनै छ? छैन। सो यो भयो हामीहरूको अलि डिफ्रेन्टवाला क्वेसन भयो अझ।
त्योभन्दा पहिलेको भन्दा पनि यो अलि डिफ्रेन्ट थियो। अब हामी अर्को क्वेसन गर्नतिर लाग्छौँ। जस्तै के भन्छ भन्दा हामीलाई हैन, सोल्युसन गिभन के छ त, cos A is equals to 1 by 2 a plus 1 by a, to show that वाला क्वेसन रहेछ क्या हैन। Cos 2a is equals to 1 by 2 a square plus 1 upon a square। अनि यो भयो एउटा, यसैमा अर्को क्वेसन पनि छ। अर्को के छ, cos 3a is equals to 1 by 2 a cube plus 1 upon a cube हैन। अब हामी के गर्छौँ, पहिला एक नम्बरको लागि गर्छौँ। हियर हामी एक नम्बरको लागि लिएर गर्छौँ पहिला चाहिँ cos 2a is equals to के त 2 cos square a minus 1 हैन। मसँग के छ, cos a को चाहिँ छ है हामीसँग भ्याल्यु, त्यही भएर चाहिँ मैले कसको टर्ममा लेखेँ, cos 2a को उसलाई चाहिँ कसको टर्ममा लेखेको, फर्मुला चाहिँ cos 2a को टर्ममा खोलेको। मसँग cos a को भ्याल्यु हुँदा हुँदै म योभन्दा फर्दर त जाँदैन। Cos a भनेपछि 1 plus 1 upon a को होल स्क्वायर माइनस 1 2, एउटा ठुलो ब्राकेट राख्ने, अनि त्यसपछि के त a plus b को होल स्क्वायर जस्तो भयो, a square plus 2 a b plus b square, 1 upon a को 1 अपन a को होल स्क्वायर हुँदा 1 को स्क्वायर 1 अपन a को स्क्वायर 1 अपन a, a को square a square, bracket close minus 1 हैन। अब 2 ले मल्टिप्लाई गर्दा कति हुन्छ त, 2a square।